राजु भान्जा, तिम्रो भाइलाई यही कलेज ल्याउनु त होला पढाउन, होइन?
मेरो भाइलाई पनि यहीँ ल्याउने।
ए, के पढ्ने? एचएम पढ्ने कि के पढ्ने?
अनि एचएमै पढाउने।
एचएम है। अनि यहाँ त फेरि त्यो सुन न, सबैको लागि ठिकै छ अरे। आइटीमा त 100% रिजल्ट हो अरे, होइन? यहाँबाट पढेको विद्यार्थीहरूले चाहिँ अब तिम्रो होइन आइओई आइओएममा पनि नाम निकाल्नुहुन्छ अरे सबैजनाले, होइन? अनि प्लस टू म्यानेजमेन्ट एचएम सबैमा 100% कि जे पढ्न खोजे पनि। ल हेर्नु के के हो डक्टर, ल हेर डक्टर, मोर्गनको डक्टर हेर्नुहोस्, गौरव अर्याल सर, रेशम विष्ट, नवीन कुँवर, पूर्णिमा पाण्डे, सचिन भट्टराई, सन्दीप मारासैनी, सबिना सुवेदी, अनुपम सिंह थापा, प्रदीप श्रेष्ठ, मन्जु केसी। ला मन्जुलाई म्यामलाई चिन्छु क्या मैले? कहाँ हुनुहुन्छ मन्जु म्यामले? तपाईँ चाहिँ कुनमा पढ्दै हो तपाईँले? अस्मिता आचार्य, नारायण शाह, निराजन भट्ट, सन्दीप कार्की, अनिस नेउपाने, अमिषा परियार, देवेन्द्र टमाटा, यशोदा रिजाल, सुदीप चन्द्र सुवेदी। ल हेर्नुहोस् है, देख्नुभयो नि सबै। निकोलस भुसाले, निकोलस भुसाले रे छोडिदिउँ न त्यो भन्दा भन्दै उहाँको डक्टरको नाम एकदम मैले उहाँलाई चाहिँ रेस्पेक्ट गर्ने भएर सधैँ उहाँको नाम चाहिँ मेरो मुखमा झुन्डिरहेको हुन्छ, त्यो भएर चाहिँ नाम अहिले आएको डक्टर भन्ने चाहिँ उहाँको आउँछ है। सो गाइज चाहिँ अहिले एसईई दिएर बस्नुभएको सबै स्टुडेन्टको लागि बेस्ट अप्सन। प्लस टूमा जे पढ्दा पनि, एचएम पढ्दा पनि होइन, अनि साइन्स पढ्दा पनि, त्यो कम्प्युटर साइन्स के के भन्छ नि, सारा संसार पढ्नको लागि बेस्ट कलेज भनेको यही मोर्गन इन्टरनेसनल कलेज हो है त गाइस।